नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौं समाचारका प्रमुख हेडलाइनबाट। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको अतिक्रमण हटाउन पत्रचार। बाँकेको नौबस्ता र मोतीपुरको अतिक्रमण समेत हटाएर औद्योगिक क्षेत्र अगाडि बढाउने योजना। काठमाडौँका सुकुम्बासी बस्तीका 10,000 विस्थापितको नाम लेखाउने बढ्दै। पुनर्स्थापनाको ठोस योजना छैन, संरक्षण गर्ने कसले कसरी अलमल। सडक कालो पत्रे गर्ने बिटुमेन अभाव। देशभरका निर्माण योजना अलपत्र। निर्माण कम्पनीद्वारा यही अवस्थामा निर्माण अघि बढाउन नसकिने भनाई। अमेरिका इरान बीचको युद्ध सुरु भएको 2 महिना पूरा। युद्ध रोकिने संकेत देखिएन। हर्मुज जलनाका पनि अझै खुलेन। र दशौं प्रधानमन्त्री कप एनभीएफ भलिबल लिग काठमाडौँमा जारी। मंगलबार विभागीय टोली एपीएफ क्लबलाई हराउँदै न्यू डायमन्ड फाइनलमा। अब समाचार विस्तारमा। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको अतिक्रमण हटाउन औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले पत्राचार गरेको छ। बाँकेको नौबस्ता र मोतीपुरको अतिक्रमण समेत हटाएर औद्योगिक क्षेत्र अघि बढाउने योजना छ। एक रिपोर्ट।
सरकारको स्वामित्वमा रहेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गामा रहेका अव्यवस्थित बस्ती तथा अन्य भौतिक संरचना तत्काल हटाउन पत्रचार गरेको छ। लिमिटेडको केन्द्रीय कार्यालय बालाजुले मोतीपुर औद्योगिक क्षेत्रसँगै नौबस्ता औद्योगिक क्षेत्रको अतिक्रमित जग्गा समेत खाली गर्न निर्देशन दिएको छ। सोमबार परियोजना कार्यालयलाई पत्र पठाउँदै लिमिटेडको स्वामित्वमा रहेको जग्गा खाली गराउने प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। लिमिटेडका महाप्रबन्धक पदम ओलीद्वारा हस्ताक्षरित पत्रमा जिल्लास्थित सम्बन्धित निकायसँग जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय लगायत आवश्यक समन्वयन गरी जग्गा अतिक्रमण हटाउन भनिएको छ। त्यहाँ परियोजना कार्यालय अन्तर्गत रहेको जग्गामा रहेका अव्यवस्थित बस्ती र अन्य भौतिक संरचना हटाउन जिल्ला स्थित सम्बन्धित निकायसँग आवश्यक समन्वयन गरी लिमिटेडको स्वामित्वमा रहेको जग्गा खाली गराउने प्रक्रिया अघि बढाई उक्त कार्य सम्बन्धमा थालिएको प्रक्रिया सम्बन्धमा केन्द्रीय कार्यालयमा यथाशीघ्र जानकारी गराउन परियोजना कार्यालयलाई पठाइएको पत्रमा छ। लामो समयदेखि जग्गा अतिक्रमण र अव्यवस्थित बस्ती सुकुम्बासी समस्याका कारण मोतीपुर औद्योगिक क्षेत्र र नौबस्ता औद्योगिक क्षेत्रको काम अघि बढेको छैन। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
काठमाडौँका सुकुम्बासी बस्तीका 10,000 विस्थापित भएका छन्। विस्थापितको नाम लेखाउने बढ्दैछन्, तर पुनर्स्थापनाको ठोस योजना भने छैन। एक रिपोर्ट। काठमाडौँको चारवटा सुकुम्बासी बस्तीमा 2081 परिवारको घर टहरा भत्काउँदा 10,320 जना प्रभावित भएका छन्। पूर्व योजना बिना टहरा भत्काउँदा विस्थापितको बिचल्ली भएको छ। थापाथलीमा 144, गौरी गाउँमा 1000, मनोहरा काठमाडौँतर्फ 131 र मनोहरा भक्तपुरतर्फ 806 परिवारका घर टहरा भत्काउँदा 10,000 मानिस बेघर भएका हुन्। उनीहरूमध्ये झण्डै आधाले दशरथ रङ्गशालामा आएर 3 पुस्ते लेखाएका छन्। काठमाडौँ महानगर प्रहरीका अनुसार मंगलबारसम्म 1124 परिवारका 3584 जनाले सुकुम्बासी भएको निवेदन दिएका छन्। निवेदन लिने काम काठमाडौँ महानगर र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका कर्मचारीहरूले गरिरहेका छन्। अचानक घर टहरा भत्काइएपछि विस्थापित भएकाहरूमध्ये धेरैले आफन्तको शरण लिने अथवा छुट्टै कोठा खोजेर बसेको अनुमान गरिएको छ। घर टहरा भत्काउन साथ आफन्तको शरण लिएकाहरू अहिले धमाधम रङ्गशाला पुगिरहेका छन्, तर यकिन र आधिकारिक विवरण भने कुनै पनि सरकारी निकायसँग छैन। प्रधानमन्त्रीकै निर्देशन भएकाले भत्काउने काममा समन्वय भयो, तर त्यहाँबाट विस्थापित भएकाहरूलाई पुनर्स्थापना गर्ने बारे समन्वय हुन नसकिरहेको सरकारी कर्मचारीहरू बताउँछन्। होल्डिङ सेन्टरमा नाम लेखाउनेहरूमध्ये सानो संख्यालाई मात्र महानगरले धार्मिक आश्रम र काठमाडौँका विभिन्न गेस्टहरूमा राखिरहेका छन्। पहिले घर टहरा भत्काएर सुकुम्बासी पहिचान गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको शैलीप्रति विस्थापितहरूमा चर्को आक्रोश छ। किर्तिपुर स्थित धार्मिक आश्रममा बसिरहेका धेरै जसोले प्रधानमन्त्री बालेनप्रति आक्रोश पोखेका छन्।
भात बाँड्नु अघि क्यामेरा तेर्साउँछन् अनि आश्रममा खुसी छन् सुकुम्बासीहरू भनेर पोस्ट गर्छन्। एक विस्थापितले भन्नुभयो, घर भत्काइदिएर बिजोग बनाएको मान्छे खुसी हुन्छ? बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
सुकुम्बासीलाई बिना योजना उठाएको भन्दै सर्वोच्चमा रिट दायर भएको छ। सर्वोच्चद्वारा सरकारसँग कारण माग गरिएको छ। अन्तरिम आदेश दिन भने ढिलाइ गरेको छ। एक रिपोर्ट।
सर्वोच्च अदालतले काठमाडौँका अव्यवस्थित बसोबासीहरूबाट सुकुम्बासी हटाउने सरकारको निर्णयमाथि प्रश्न उठाई दायर रिट निवेदनमाथि सुनवाईका लागि एक सातापछि पेशी तोकेको छ। सुकुम्बासी हटाउने निर्णय कार्यान्वयन हुँदा सयौंको बसोबासको हक हनन हुने र त्यसबाट वृद्ध वृद्धादेखि बालबालिका प्रभावित हुने भनी दायर रिट निवेदनको सुनवाई एक साताका लागि धकेलिएको हो। अन्तरिम आदेशको माग गरिएको रिट निवेदनमा न्यायाधीश शान्तिसिंह थापाले सुकुम्बासी बस्ती खाली गराउनुको कारण पेश गर्न आदेश दिँदै दुवै पक्षलाई 21 वैशाखमा छलफलका लागि छान्नु भएको हो। राज्यका कुनै निकायको कामले नागरिकको मौलिक हक हनन हुने भएमा त्यस्तो निर्णय रोक्न माग गरी अदालतमा पेश गरिने निवेदनलाई उत्प्रेषणको निवेदन भनिन्छ। सुकुम्बासी बस्तीमा रहेका गोपाल रन पहेली सहित जेनजी आन्दोलन कर्मीहरूले सरकारको निर्णय खारेजीको माग त गरेका थिए नै, साथसाथै मुद्दा टुङ्गिँदासम्म ढिलो हुने भएकोले बस्तीमा डोजर लगाउने काम नगर्न नगराउन माग गरी अन्तरिम आदेशको माग गरेका थिए। सामान्यतया अदालतले नागरिकको मौलिक हक जोडिएको विषयमा विषयवस्तुको महत्व अनुसार एकपक्षीय सुनवाईबाट पनि आपतकालीन अन्तरिम आदेश जारी गर्छ। कतिपय अवस्थामा 2-3 दिनको समय दिएर दुवै पक्षलाई झिकाउने र अन्तरिम आदेशको टुङ्गो लगाउने अभ्यास समेत हुन्छ। सरकारले गर्ने कुनै निर्णय तत्काल नरोकिँदा त्यसैले नागरिकमा अपूरणीय क्षति हुने र मुद्दाको टुङ्गो लाग्दासम्म पर्खिँदा अदालतबाट हुने आदेश तथा फैसला औचित्यहीन हुने अवस्था आएमा अन्तरिम आदेशको माग गरिन्छ। नागरिकको मौलिक हकसँग जोडिएको विषयमा तत्काल अन्तरिम आदेश टुङ्गो लगाउनु पर्नेमा सर्वोच्चमा न्यायाधीश थापाको इजलासले एक साताको समय दिएको हो। उपत्यका नदी किनारमा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई हटाउने सरकारी निर्देशन कार्यान्वयन नगर्न माग गर्दै जेनजी अधिकार कर्मीहरू एवं कानुन व्यवसायी सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले अरू कुनै विकल्प नदिई सुकुम्बासीहरूलाई हठात रूपमा हटाउने निर्णय गर्न नहुने गरेका थिए। सरकारको निर्देशन अनुसार सबैजसो बस्तीहरूबाट सुकुम्बासी हटाउने काम भइसकेको छ। उनीहरू विभिन्न आश्रम एवं खुल्ला भवनहरूमा आश्रय लिइरहेका छन् भने वृद्ध वृद्धा र विद्यालय जाने बालबालिकाको बिचल्ली भएको छ। मुद्दाको प्रारम्भिक सुनवाईका लागि एक साताको समय तोकिँदा सरकारी निर्देशनमाथि नै प्रश्न उठाइएको विषयवस्तु औचित्यहीन भएको हो। अर्को साता सर्वोच्च अदालतले अन्तरिम आदेश दिइहालेमा पनि सुकुम्बासीहरूले कुनै लाभ पाउने छैनन्, किनभने आदेश जारी हुनुअघि नै उनीहरू विस्थापित भइसकेका छन्। बुटवल टुडे टिभीको लागि विशेष रिपोर्ट।
बुटवलमा बाआमा उपचार जारी छ, जस अन्तर्गत मंगलबार मोतीपुरमा उपचार गरिएको छ। एक रिपोर्ट।
ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षणका लागि अहिले रगत तथा पिसाबको परीक्षण भइरहेको छ। यी ज्येष्ठ नागरिकहरू आफ्नो परीक्षणको पालो कुरिरहनु भएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 17, 18 र 19 का वडाहरूमा ज्येष्ठ नागरिकहरूलाई बाआमासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत मंगलबार प्रयोगशाला परीक्षण गरिएको हो। प्रयोगशाला परीक्षणमा वडामा रहेका ज्येष्ठ नागरिकहरूको नमुना संकलन गरिएको छ, जसका लागि बुटवल उपमहानगरपालिकाले प्रदेश जनस्वास्थ्य प्रयोगशालासँग समन्वय गरेको छ, जसले शिविरमा उपस्थित भएका ज्येष्ठ नागरिकहरूका नमुना संकलन गरिरहेको छ। प्रयोगशालामा परीक्षण गरिएपछि नमुनाको वास्तविकता पत्ता लाग्नेछ। त्यसका आधारमा ज्येष्ठ नागरिकलाई बुटवल उपमहानगरपालिकाले निशुल्क रूपमा स्वास्थ्य उपचार गर्ने जनाएको छ। पहिलो चरणमा विशेषज्ञ डाक्टरको साथमा वडा वडामा पुगेको बुटवल उपमहानगरपालिका अहिले भने प्रयोगशाला परीक्षणको रूपमा पुगेको छ। प्रयोगशाला परीक्षणमा देखिएका स्वास्थ्य समस्यासँग सम्बन्धित विशेषज्ञसँगै ज्येष्ठ नागरिकसँग पुग्ने बुटवल उपमहानगरपालिकाको योजना रहेको बुटवल उपमहानगरपालिका जनस्वास्थ्य शाखा प्रमुख युवराज पाण्डेले बताउनुभयो।
हामी चाहिँ पहिला वडा तहमा समुदाय स्तरमा डाक्टरहरू, विशेषज्ञ मेडिकल अफिसर सहितको टिम चाहिँ जाने गर्थ्यौँ। अहिले त्योभन्दा पहिला हामी चाहिँ प्रदेश जनस्वास्थ्य प्रयोगशाला पामनगरमा छ हाम्रो लुम्बिनी प्रदेश जनस्वास्थ्य प्रयोगशाला, उहाँहरूसँग चाहिँ हामी एउटा सम्झौता गरेका छौँ।
प्रदेश जनस्वास्थ्य कार्यालय बुटवलले उपमहानगरपालिकासँग ज्येष्ठ नागरिकको प्रयोगशाला परीक्षणका लागि सहमति भएको बताउँदै नमुना संकलन गरिरहेको जनाएको छ। शिविरमा ब्लड ग्लुकोज, पिसाब परीक्षण, क्रियाटिन, पूर्ण रक्त परीक्षण, युरिक एसिड, एसजीपीटी तथा परीक्षण गरिने जनाइएको छ। स्वास्थ्य परीक्षणको पहिचान र रोगको समयमै निदानका लागि यी परीक्षणहरू समावेश गरिएको प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक राजेश कुमार गुप्ताले बताउनुभयो।
नागरिकहरूको निशुल्क प्रयोगशाला परीक्षण गर्ने सम्बन्धी सम्झौता भएको छ। यसमा चाहिँ मुख्यतः हामीले लिभरसँग रिलेटेड परीक्षणहरू गर्छौँ, जसमा चाहिँ bilirubin total, bilirubin direct, SGPT, त्यस्तै किडनी रोगसँग सम्बन्धित चाहिँ क्रियाटिनिन परीक्षण हुन्छ। त्यस्तै डायबेटिकसँग सम्बन्धित सुगर को टेस्ट हुन्छ र युरिनको चाहिँ परीक्षण यसमा समावेश गरेको छ। त्यो बाहेक चाहिँ बडीमा कुनै इन्फेक्सन अथवा अरू केही प्रब्लम छ भनेर हामीले सिबिसी कम्प्लिट ब्लड काउन्ट चाहिँ हामीले गर्छौँ र यो गरिसकेपछि अब बडीमा कुनै पनि किडनीसँग, डायबेटिकसँग, लिभरसँग अथवा कुनै प्रकारको इन्फेक्सन, सर्ने रोग अथवा नसर्ने रोग जे भए पनि त्यो चाहिँ पत्ता लाग्छ।
शिविरमा परीक्षणका लागि आएका ज्येष्ठ नागरिकहरूले आफूले रगत र पिसाब परीक्षणका लागि दिएको बताएका छन्।
गर्ने हो भने अब यतिकै यतिकै समस्या आइदियो। अब यो रिपोर्टमा के के निक्लन्छ त्यो।
अहिले त त्यही खुन टेस्ट, त्यहाँदेखि पिसाब।
ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई प्राथमिकता दिँदै सञ्चालन गरिएको प्रयोगशाला परीक्षण कार्यक्रम मार्फत ज्येष्ठ नागरिकहरू खुसी भएका छन्। ओडा ओडामा पुगेर सेवा दिने क्रममा अहिले प्रयोगशाला परीक्षण मार्फत थप शुद्ध र विस्तृत स्वास्थ्य विवरण संकलन भइरहेको उपमहानगरपालिकाले जनाएको छ। समयमै रोगको पहिचान र उपचार सुनिश्चित गर्ने उद्देश्य सहित सञ्चालन गरिएको यो कार्यक्रमले ज्येष्ठ नागरिकको स्वास्थ्य सुरक्षामा महत्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् सडक कालो पत्रे गर्ने बिटुमेन अभाव, देशभरका निर्माण योजना अलपत्र, निर्माण कम्पनीद्वारा यही अवस्थामा निर्माण अघि बढाउन नसकिने भनाई। अमेरिका इरान बीचको युद्ध सुरु भएको 2 महिना पुरा, युद्ध रोकिने संकेत देखिएन, हर्मुज जल नाका पनि अझै खुलेन। र दशौं प्रधानमन्त्री volleyball cup NBA volleyball cup league काठमाडौँमा जारी। मंगलबार विभागीय टोली एपीएफ क्लबलाई हराउँदै न्यू डायमन्ड फाइनलमा। अब आर्थिक समाचार। सडक कालो पत्रे गर्ने बिटुमेन अभाव भएको छ। यसले देशभरका निर्माण योजना अलपत्र परेका छन्। निर्माण कम्पनीद्वारा यही अवस्थामा निर्माण अघि बढाउन नसकिने बताइएको छ। एक रिपोर्ट।
कालोपत्रमा प्रयोग हुने पेट्रोलियम पदार्थबाट बन्ने सामग्री बिटुमिन अभावमा देशैभरका सडक आयोजनामा काम ठप्प बनेको छ। कालोपत्र गर्ने सिजनमै काम ठप्प बनेपछि राष्ट्रिय गौरव र रणनीतिक महत्वका आयोजना समेत प्रभावित बनेका छन्। यसले गर्दा चालु आर्थिक वर्षमा कालोपत्र गर्ने लक्ष्य भेटाउन नसकिने आयोजना प्रमुखहरूको भनाइ छ। राष्ट्रिय गौरवका आयोजना मध्य पहाडी, हुलाकी, कोशी, काली गण्डकी, कर्णाली राजमार्ग र काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकमा बिटुमिन नभएर कालोपत्रको काम रोकिएको छ। मदन भण्डारी राजमार्ग, नागढुङ्गा मुगलिन, जामुने पोखरा, सूर्यविनायक धुलीखेल सडकमा कालोपत्रको काम गर्दा गर्दै ठप्प भएको छ। दैनिक 12,000 भन्दा बढी सवारी साधन ओहोर दोहोर गर्ने नागढुङ्गा मुगलिन सडक खण्डमा समेत कालोपत्रको काम रोकिएको छ। मौजात बिटुमिन पनि सकिएपछि कालोपत्रको काम हुन सकेको हो। नागढुङ्गादेखि मुगलिनसम्म 94-66 किलोमिटर सडक स्तर उन्नतिको काम भइरहेको छ। यसलाई 3 खण्डमा विभाजन गरेर ठेक्का गरिएको छ। 12-26 किलोमिटरको पहिलो खण्ड नागढुङ्गा नौबिसे, 43-54 किलोमिटरको नौबिसे मलेखु दोस्रो खण्ड र 38-86 खण्डको तेस्रो खण्ड मलेखु मुगलिन रहेको छ। बिटुमिन अभावले आयोजनाको काम प्रभावित बनेको र कतिपय आयोजनामा कालोपत्रको काम हुन नसकेको सडक विभागले जनाएको छ। बुटवल टुडे टिभीका लागि आर्थिक रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको अतिक्रमण हटाउन पत्रचार। बाँकेको नौबस्ता र मोतीपुरको अतिक्रमण समेत हटाएर औद्योगिक क्षेत्र अगाडि बढाउने योजना। काठमाडौँका सुकुम्बासी बस्तीका 10,000 विस्थापितको नाम लेखाउने बढ्दै पुनर्स्थापनाको ठोस योजना छैन, संरक्षण गर्ने कसले कसरी अलमल। सडक कालो पत्रे गर्ने बिटुमिन अभाव, देशभरका निर्माण योजना अलपत्र। निर्माण कम्पनीद्वारा यही अवस्थामा निर्माण अघि बढाउन नसकिने भनाई। अमेरिका इरान बीचको युद्ध सुरु भएको 2 महिना पुरा, युद्ध रोकिने संकेत देखिएन, हर्मुज जल नाका पनि अझै खुलेन। र दशौं प्रधानमन्त्री कप एनभिए भलिबल लिग काठमाडौँमा जारी। मंगलबार विभागीय टोली एपीएफ क्लबलाई हराउँदै न्यू डायमन्ड फाइनलमा। विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिका, इजरायल र इरान बीचको युद्ध सुरु भएको 2 महिना पूरा भएको छ। गएको फेब्रुअरी 28 तारिकमा अमेरिका र इजरायलले इरानमा संयुक्त आक्रमण गरेका थिए। इरानले प्रति आक्रमणसँगै हर्मुजमा पकड कायम गरेको छ। यसबीचमा पाकिस्तानको मध्यस्थतामा पहिलो चरणको वार्ता भए पनि त्यो वार्तामा ठोस सहमति हुन सकेन। त्यस्तै दोस्रो चरणको वार्ता पनि अन्यलमै छ। विश्व ऊर्जा आपूर्तिको मुटु मानिने हर्मुज मार्गको आफ्नो नियन्त्रण हटाउन इरानले प्रस्ताव अघि सारेको छ। स्ट्रेट अफ हर्मुजमाथिको नियन्त्रण हटाउने तर अमेरिकाले गरिरहेको नाकाबन्दी पनि हट्नुपर्ने इरानको प्रस्तावबाट कूटनीतिक समीकरण झनै जटिल बनेको छ। इरानले नयाँ शान्ति वार्ताका लागि अघि सारेको पछिल्लो प्रस्तावलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वीकार नगर्ने संकेत गर्नुभएको छ। इरानले आफ्नो विवादित परमाणु कार्यक्रमबारे पछि मात्र छलफल गर्ने गरी पठाएको प्रस्तावमा ट्रम्पले असहमति जनाएको सीएनएनले जनाएको छ। परमाणु कार्यक्रम र युरेनियम भण्डारणको मुद्दा समाधान नगरी हर्मुज जलमार्ग मात्र खोल्न अनुमति दिँदा वार्तामा अमेरिकाको दबाव कमजोर हुने अमेरिकी अधिकारीको विश्लेषण छ। अब खेल update. New Diamond Youth Sports Club प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष भलिबल लिगमा महिलातर्फको फाइनलमा पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा मंगलबार विभागीय टोली एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै न्यू डायमन्ड फाइनलमा पुगेको हो। लगातार चौथो जित दर्ता गर्ने क्रममा पहिलो सेट 25-21ले आफ्नो पक्षमा पारेको डायमन्डले दोस्रो सेट 20-25ले गुमाए पनि त्यसपछिका दुई सेट 25-18 र 25-21ले आफ्नो पक्षमा पारेको हो। जितसँगै 12 अङ्क जोडेको न्यू डायमन्ड शीर्ष स्थानमा छ। समान 4 खेल खेलेको एपीएफको 6 अङ्क रहेको छ। त्यस्तै महिलातर्फको अर्को खेलमा सुदूरपश्चिम प्रदेशलाई 3-0को सोझो सेटमा पराजित गर्दै त्रिभुवन आर्मी क्लबले पहिलो जित दर्ता गरेको छ। आर्मीले 25-15, 25-10 र 25-5ले खेल आफ्नो पक्षमा पारेको हो। नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा क्लब च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फका 6 र पुरुषतर्फका 8 टोलीले लिगमा प्रतिस्पर्धा गरिरहेका छन्। महिला र पुरुष दुवैतर्फको विजेताले 10 लाख, दोस्रोले 5 लाख र तेस्रो टोलीले 2,50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्ने संघले जनाएको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको अतिक्रमण हटाउन पत्रचार। बाँकेको नौबस्ता र मोतीपुरको अतिक्रमण समेत हटाएर औद्योगिक क्षेत्र अगाडि बढाउने योजना। काठमाडौँका सुकुम्बासी बस्तीका 10,000 विस्थापितको नाम लेखाउने बढ्दै पुनर्स्थापनाको ठोस योजना छैन, संरक्षण गर्ने कसले कसरी अलमल। सडक कालो पत्रे गर्ने बिटुमिन अभाव, देशभरका निर्माण योजना अलपत्र, निर्माण कम्पनीद्वारा यही अवस्थामा निर्माण अघि बढाउन नसकिने भनाई।
अमेरिका इरान बीचको युद्ध सुरु भएको 2 महिना पुरा, युद्ध रोकिने संकेत देखिएन। हर्मुज जल नाका पनि अझै खुलेन। र दशौं प्रधानमन्त्री कप एनभिए भलिबल लिग काठमाडौँमा जारी। मंगलबार विभागीय टोली एपीएफ क्लबलाई हराउँदै न्यू डायमन्ड फाइनलमा। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।